अब अहिले हेर्नुहोस् न, त्यो के अरे उसमा चाहिँ नि एयरपोर्टको धन्दा कस्ता कस्ता हुँदो रहेछ। धेरैको योजना साथमा त्यो भ्रष्टाचारको धन्दा चलिरहेको छ। अब एउटालाई बलिको बोको बनाएर अरू चोखिन खोज्दैछ। यस्ता खालका कुराहरू भइरहेका छन्। त्यसो हुनाले हाम्रो देशमा न कृषिलाई अगाडि बढाउन सकियो, न उद्योग धन्दा विकास गर्न सकियो। शिक्षा र स्वास्थ्य हेर्नुहोस् त, शिक्षामा यो प्रकारको जुन एउटा चाहिँ नि अराजकता छ, 28 सालको ऐन अझै अहिलेसम्म चलिरहेको छ। नयाँ ऐन अलि जनमुखी प्रगतिशील शिक्षा लेख्ने शिक्षा हुने चाहिँ ऐन बनाउँ भन्दा पनि त्यो पनि अहिलेसम्म बन्न सकिरहेको छैन। त्यसैमा सङ्कट छ, कस्तो बनाउँ? यस कारणले गर्दा देश अहिले राजनीतिक रूपले पनि सङ्कटग्रस्त छ, आर्थिक रूपले पनि सङ्कटग्रस्त छ, सामाजिक हिसाबले पनि सङ्कटग्रस्त छ र सांस्कृतिक हिसाबले पनि सङ्कटग्रस्त छ। मुलुकको राष्ट्रियतामाथि लगातार बाह्य हस्तक्षेपहरू भइरहेका छन्।